सुत्ने र
खाएको पनि सुनाएकै छ, बसेको पनि सुनाएकै छ, उठेको पनि सुनाएकै छ, सुतेको पनि सुनाएकै छ। कुन हग्नु गएको पनि सुनाउँछ यसले।
अब कुन्नीलाई उठेर हिँडेको सुनाउँछन् कि हजुरलाई भन्ने कि लास्टमा त।
कान काट्छ अरे अस्ति भिडको गरम।
के भन्यौ त्यस्तो है?
त्यो कानको निकाल।
एउटा खसेछ साथीहरू, यी आँप हेर्नु त कस्तो राम्रो पाक्न लाग्यो। पाके खाके?
मिलो छ
अँ हेर्नु है साथीहरू, आँप हेर्नु, आँप कति छ।
आँप टिप्ने साथी।
कुम्लो बोकेर कहाँ जाने हो बजै?
अब आँप बेच्न जाने, आँप बेच्न, आँप खै थाहा छैन खै।
बजै कहाँ जाने हो? कति रुपियाँ किलो हो? ए बा, बजैलाई आँप बेच्न जाने कति रुपियाँ किलो हो? यसो सस्तो भए किन्थ्यो भनेको 50 रुपियाँ किलो।
खुट्टा हेर्न
जले कानमा मुल्य मात्र हो।
कुखुरा समेत बाँच्न लाग्यो।
यस्तो बवाल हुन्छ।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 ठिक छु। एकछिन फुल्लेर रिसाएर ठुसेर अनि एकछिन फेरि फ्रेस भएर बल्ल आज म यसो हिँडिरहेको छु बाटोतिर। घाम यस्तो टन्टा पुरै घाम चर्केछ। हाम्रो नानी फेरि यता यी छाता ओढेर। नानु हामी कहाँ जानु लागेको रे? हामी आम टिप्न जानु लागेको। नानीले आम भन्छन् कि हिन्दीमा जस्तै। यता फेरि ऊ केसरी र सोल्टिना पार्लर सिकेर आउँदै हुनुहुन्थ्यो, त्यतैबाट फेरि फर्काएकै हामीलाई। उहाँ पर त्यहाँ एउटा भाउजूहरूको त्यहाँ आँप बुट्टामा, आँप बुट्टामा खेतमा आँपको बुट्टा छ त्यहीँ। अब आँप टिपेर हिजो मागेको, आज चाहिँ हामी टिप्न जाँदैछौँ सुपारी आँप, जङ्गलको सुपारी आँप टिप्न जाँदैछौँ। मिनाको आमा नमस्कार, हामी यत्तिकै हिँडेको हौ। यहाँ चाहिँ केरा, जीवनको बिहामा गाडेको केरा जे होस् फलिरहेछ। खै त सोल्टिनाले लिएर आएको चटपट खाने भनेको होइन र?
उता सालमा बसेको
ए ल ल, एकैचोटि अब चाहिँ चटपट खानुपर्छ, अनि त्यसपछि बल्ल आँप टिप्ने हो कि आँप टिपेर भ्याएपछि चटपट खाने हो?
मेकअप त अलिक सिम्पल गर्नुपर्छ होला नि हाम्रो माया बेमेकअपहरू काट्ने र बिग्रिने र छैन।
कानै सुन्दैन। खाम चटपट।
बस छोरो, कहाँबाट होइन कि मलाई गर्मी भएछ।
ए बा चटपट। ओए ऊ जस्तो है सोल्टिना, त्यो पिरो भुजा पाइन्छ नि त्यस्तै सेम।
ल बस यता बस ल।
अब सानो मसँग आऊ, मसँग मेरो काखमा आऊ के।
चटपट खाने कि कहाँमा बस्नु भनेको? ल यहाँ बस ल। चटपट खाने होइन र?
पानी पनि सुत्यो, पानी पनि।
किन हो?
त्यसो यता बस्नु नि त, यता अन्त यता बस ल।
ल मोबाइल हेरेर बस ल।
खाए ल साथीहरू, चटपट आउनुहोस् गर्मी गर्मीमा पिरो पिरो चटपट।
कस्तो छ?
बसिसक्यो।
ठिक छ, जस्तो भयो नि अब ठिकै छ।
खै दिनमा देखाइदिन्छु।
के हो नि यो फेरि पानीपुरी जस्तो चटपट जस्तो पनि छैन,
पानीपुरीको ऊ हालिदिनु
कस्तो अर्कै देखेछ है।
धुलो हाल्नु रहेछ बस।
चाखिहालौँ है त।
दिनु म देखाइदिन्छु।
मलाई त सिम्पल मनपर्छ।
कस्तो सिम्पलहरूमा त अलि पिरो पिरो मनपर्छ के।
के छ
खाए ल भनी।
कसो पार्टी जस्तै छ त,
हल्का अमिलो कम छ क्या नि।
नत्र त दामी हुन्थ्यो है। अमिलो भयो भने अलिक मिठो हुन्थ्यो।
भोक लागेलाई पनि जस्तो पनि मिठो लाग्छ। भोक लागेको छैन भने जति मिठो पनि चटपट खाने, एकछिन बस्ने, अनि आँपको उता छ आँप टिप्नु जाने। अब
यो कपडा देखेर बिग्रेर यहाँ हेरेको कि अघि के यहाँ हेरेको कि।
बिना फाल्तुमा ब्याङ्क जाने भनेर आज खाता खोल्न पर्यो त एउटा, यसो अलिअलि 1-2 सौ भए पनि जम्मा गर्नुहुन्छ भनेर तयार भएर बसेको। राजाजीले दिमाग खाएर अनि म गइनँ, सुतेर बसेको।
तिनीहरू गएपछि बल्ल उठेको। हे भगवान्, यस्तै हो, म त यस्तै हो। ल साथीहरू पहिला चटपट खाऊँ, अनि त्यसपछि हजुरहरूलाई अब एकचोटि आँप पो छ कि छैन आँप टिपेको देखाउँछु। ल हेर्नु साथीहरू, अब आँप टिप्न भनेर आइयो यहाँ। टिप्न पो सकिन्छ कि सकिन्न, सब तल तलको जति अलि टिपिसकेछन्। यो फेरि सुपारी आँप हो कि, अमिलो हुन्छ होइन। ल सोल्टिना चाहिँ चढ्नु भयो है अब। तिमी पनि चढ्ने हो? अलि धेरै टिप्नु होला नि, भाउजूले मलाई पनि भनेको होइन।
इन्डो चढ्नु म कसरी
आँप टिप्न यस्तो सकस
गन्ध हात
के हो? तिमी फेरि किन कुइँ कुइँ गरेछौ नि? को चिच्याउने? एउटा खसेछ साथीहरू, यी आँप हेर्नु त कस्तो राम्रो पाक्नलाई पाके खाके।
पाकेर लिजु इलो छ
अँ
हल्ला मान्छे
उहाँ माथि टुप्पीमा पुगिसके हन्। टिपेर झोलामा राख न, काँचो भए पनि पकाउने के। एउटा फेरि यतातिर त भेटाएँ, अब कता कता भुक्क भुक्क गरेर त झर्छ। ए बा कहिले फुटेर झरेर यस्तो कुहे यो। यो राम्रोसित पनि खोजेर नभेटाएर है। हजुर वा ऊ त्यहाँ राख, अघि त्यहाँ मैले राखेको ठाउँमा राख है। ऊ त्यो तिमी पछाडि हेर त, पछाडि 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 खेतमा के पछाडि कुहेको होइन। ए आँप यो देख्दाखेरि मात्रै सानो, टाढाबाट देख्दा सानो हुन्छ के यसरी, नत्र त ठुल्ठुलै छ नि। सुपारी आँप भए पनि सुपारी आँप होइन यो। अब यहीँ राख ल, यहाँ हो त्यहाँ राख। ए झोला पुऱ्याउनु दिनु लाग्यो। अया कस्तो गर्मी भयो। ऊ नानीले पनि टिपेछि नै जे होस्।
गर्नुहुन्छ। ए सकिन्न, दुइटा छ है।
तल यहाँ यत्रो आँप आयो। यो चाहिँ काँचो आँप हो है गाइस, यो चाहिँ काँचो आँप हो, भइसक्यो। ल सोल्टिना चाहिँ झर्नुभयो। यहाँ म नानीको चप्पल लिनु जाँदाखेरि झरिहाल्नु भएछ कि। खै केसरी पनि झर्नु लाग्यो।
राम्रो पाकेको
अँ के खाइहाल्ने हो र, चोप हुन्छ नि, घर घर धोएर खानुपर्छ। केसरी त हुइछिन्।
गर्मी भयो
गर्मी भयो।
अँ भएन
ओइ टाउकोमा झर्ला, कहाँ गयो?
झन्डै सानो उठा जाऊ, उठा जाऊ,
यतिले यतिले टाउको।
स्यालमा जाऊ भनेको
अरे बा
झन्डै अहिले टिपौँ
हो र। अब लगभग लगभग टिपेर सिद्धिन लाग्यो है, गर्मी भयो। हजुर राख उता राख जाऊ। है भरलले झरो। ए झोलाको रसी चुटेर झरेछ। गर्मीले नि हत्ते भयो नि, हम्मे हम्मे भयो।
तल
नानीले चाहिँ आँप बटुल्न लाग्यो है अब, बटुला बटुला। यतातिर चाहिँ यो काँचो आँप हो।
के गर्मी छ नि
गर्मी छ, गर्मी हत्तै भइसक्यो। अब चाहिँ आँप खानुपर्छ घर गएर धोएर।
ऊ चाहिँ पाकेको छ नि, उमा राख्नु झोलामा पाकेको त यो त
पाकेको आँप जति छुट्यो है। यहाँ एउटा
एकदम
दुईटा
ल ल खाँदा उठाएर
अब ल ल है आँप आयो, आँप पाके छ कि पाकेको छ।
हो त्यही हो पाकेको, अरू पाकेको छैन, पाकेको छ।
गर्मी भयो, घामले विपत्तै गरायो, पोल्यो। यी आँप चाहिँ यहाँ यत्रो भइगयो है। आँप त टन्नै छ होइन, पाकेको पाकेको छुट्याउनु लाग्यो हो, घर घर छुट्याइन्छ क्या। हेर्नु है साथीहरू, आँप हेर्नु, आँप कति छ।
साग टिप्ने थाहा चाहिँ
कुम्लो बोकेर कहाँ जाने हो बजै?
अब आँप बेच्न जाने हो।
बजै कहाँ जाने हो?
आँप बेच्न, आँप खै थाहा छैन भाइ कति रुपियाँ किलो।
कति रुपियाँ किलो हो? ए बा, बजैलाई आँप बेच्न जाने कति रुपियाँ किलो हो? यसो सस्तो भए किन्थ्यो भनेको।
50 रुपियाँ किलो।
50 रुपियाँ किलो। अलि पर गएपछि 1 किलो गरिदिनु है मलाई, यहाँ पैसा छैन, घर गएपछि दिन्छु। आँप खाने हो ल। आमामा थके लाग्यो नि, गर्मी भयो। तिमीहरूले टिप्ने थके लाग्यो, मलाई त के थके होइन, मेरो खुट्टा दुख्यो।
थके लाग्छ भन्दा झन् थके लाग्छ।
गर्मी हेर न।
आँप पाक्न लाग्छ यी पहेँलो पहेँलो
आँप त कोही पाकेको पनि छ।
टोक टोक।
कुम्लो बोकेर हिँड्ने अब। तर टाढाबाट हेर्दा हिजो सानो सानो देखेको। कस्तो छ नि, गुलियो छ?
गुलियो छ।
हो नानी, खै खाऊ त ल, खाऊ त, चुस न, मिठो छ।
कन्टा उक्तो घरको जानु है
साग टिप्ने के गर्ने हो?
टिप्ने हो।
ल अब फेरि
अर्कै साग खानु मन लागेको त्यही भएर
कुन अर्को साग हामी?
यो बोक्रामा
मलाई फर्सीको साग बाहेकै अरू अलि नौलो
ए
तिमीले भित्र बस, म बोक्नु।
साग खान मन लाग्यो।
अब फेरि हामी यो केरुङ्गे साग टिप्ने हो। यहाँ साग छ कि कस्तो पलाखा, अनि यो टिपेर
उता उता पनि छ।
एकछिन बसेर टिप्ने है। के भयो?
थकाइ म्याडम साह्रै गाह्रो।
सके यो घरसिम पनि छ, उतापट्टि जानु पऱ्यो पनि।
ए हो, जाम्ला त्यता पनि अलिक शीतल भएपछि जाने हो कि।
शीतल त फर्केर आउनु त कहाँ आउने हो त।
यस्तो घाम छ।
हेर्नु हातमा मैला मैला।
हामी आँप टिप्न गएको चाहिँ ऊ त्यहाँ पर हो है साथीहरू, ऊ त्यो पर यो झम्म बुट्टा देखेको छ नि, हो त्यहाँ हो खेतको बिचमा साग टिप्ने।
हो यो आँप त टिप्न अझै टिप्न आउनुपर्छ क्या।
फेरि ऊ यहीँ हो, यहीँ अस्ति पनि टिपेको। ए बा, अझै टिप्न आउँछ हौ।
यिनीहरू पनि बस्दैनन्।
मन्डा ठोसा देखाउनु न कस्तो छ।
रहर हो कि एउटा मम्मीले ल्याएर लगाउनु भएको रहेछ नि।
ल है साथीहरू, हामी चाहिँ अब घरतिर हिँड्यौँ। ए बजैले कुम्लो बोकिनु भएको छ यतातिर। नातिनी है के छुट्यो र, केही छुट्यो कि भनेर हेर्न गएको। अनि यहाँ चाहिँ यहाँ साग चाहिँ कति भयो भनेर हजुरहरूलाई घर घर देखाउँछौँ। अनि हामी टन्नै टिपेछौँ साग। घाम भनेको टन्टा पुरै घाम छ है, यस्तो घाम चर्केछ कि कहाँ जानुभयो घाम राजा खै। छ्या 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 छ्या। हामीले लिएर आएको साग है यो। मम्मीले यता बोडी टिप्नु परेछ, फेरि यता फर्सीको, यो फर्सीको साग बनाएको मलाई चित्तै बुझ्दैन के बनाएको। अब साग खानामै कति रहेछ त। ए बा, साग त थोरै त छैन है त्यसरी।
के भुइँमा राख्नु न, केला उमा राख्नु न।
आमामा बाली गर्छ भाइले देख्यो भने भुइँमा किरकिर हुन्छ, फोहोरो हुन्छ भन्थ्यो अस्ति मम्मीले, के राख्दा हो। ए टन्नै छ, टन्नै टन्नै साग त। यस्तो साग आफै भाँचेर खान पाएपछि होइन। ल भयो।
है। अब चाहिँ हामी यहाँ आँप काटेर खान लागेको। कस्तो छ यो आँप थाहा छैन। बोक्रा तास्नु तासेको भए अलि हुन्थ्यो होला।
पाकेको त पर्दैन त आफ्नो।
ए यो जुस ऊ के अरे के थैलो बोकेर आयो तिमी फेरि?
आलु
ए प्रभु होइन के आलो यो गुच्चा खेल्ने जस्तो,
आलु
ठ्याक्कै गुच्चा खेल्ने जस्तो है, यत्रो यत्रो है। दुई फेकले पार्ने, यो धेरै काट्नु पर्दैन।
खाना फेरि सही हुन्छ नि आज।
टेबल फ्यान लगाउनु न यार, यस्तो फ्यानले त केही जस्तो पनि काम गरेन।
खै त टेबल अब कहाँ छ कहाँ छ लिएको छैनौ के अरे।
हेलो, हामीले पहिला ठ्याक्कै पुरै निलो। एक मिनट यहाँ दाइको फोन आयो।
अब यो चाख्ने है नुन खुर्सानी नुनसित। ए यो त काँचो पो रहेछ, बाहिरबाट हेर्दा पाकेको भित्र काँचो।
नमस्ते दाजु, कता हुनुहुन्छ नि? ए गोदाम बन्द भयो?
राम्रो चाख्नु ल है।
आलु खानुहुन्न?
अलि खानु खाए पनि अमिलो होला खान्न म त।
खानु होला नि।
अमिलो खाने?
अब आँप अमिलो अमिलो नै हो यो आँप भनेको थाहा थियो। चाखा है यो
खाए ल भनेन हौ त।
कस्तो भयो?
गुलियो गुलियो अमिलो। योभन्दा गुलियो त हाम्रो यो काँचो आँप छ।
कहिले हो त? खै चाहन्छ।
त्यसो गर्छन्। एकखेर जुवा मसार न,
अलि उता देखाउनु न कस्तो।
अमिलो नुनिलो जति जति छ सब हटाएर गुलियो मात्र अहिले।
बोक्रा मात्र खान्छु भन।
भाइको रियाक्सन देखाउनु भएन त अनि के हो त्यो?
रियाक्सन देखाए।
खाँदाखेरि यता क्यामेरा फर्काउनु भयो, खुब देखाउनु भयो। नुन हालेको छु मैले फेरि यहाँ।
अँ ठिकै छ। नुन खुर्सानी हाल, अलिकति भिनेगर राख न, अमिलो कम छ भने।
होइन अर्को नुन पनि चाहिन्छ कि।
अर्को नुन पनि ल्याऊ। यो चाहिँ यो कोरियन नुन भयो, चाइनिज नुन पनि राख।
यत्तिको यो टुप्पीमा मात्र गुलियो अरे।
अँ त्यस्तै हो।
खैदिनुहोस् त यता।
बिना जति मान्छे
हुन्न धेरै
मैले त मन्त्र हानेर खाएको कि
हो, फुल्यो भयो।
उता भिनाले मन्त्र हालेर उता हेर्नु न उता।
जने कानमा झुन्ड्याउ।
गुलियो मात्र हो,
कुखुरा समेत बाँच्न लाग्यो।
यस्तो बवाल हुन्छ। तर मन्त्रले काम गर्छ है सर।
अरे मन्त्रले त के गर्छ गर्छ, जिउँदोले मार्छ।
कोही त गुलियो क्या
बढी गुलियो खा
बढी छ भिनेगर राखेको छ।
त्यो कति लिएर आयो क्या?
नसोधिकन मान्छे त्यहाँ थिएनन्।
हिजै सोधेको मान्छेलाई,
हिजै मागेको
मार्छ तिमीलाई
हिजै मागेको हो कि टिप्नु होला है अलिअलि मलाई पनि दिनु होला भन्नुभएको छ।
त्यत्रो मागेको एउटा पो हो र। देऊ
दुनियाँ टिपेर आएको भन्नुभएको थियो होइन?
अँ
कहाँको खाछ आम?
ऊ त्यो त केशव दाईहरूको।
अचार बनाउन। यो पाकेको आँपको कस्तो दामी अचार हुन्छ।
जाने
अहम
यही जाने हो खाना, बिस्तारोमा बसेर खाने सुत्ने।
यस्तो अमिलो
खाने सुत्ने नगरेपछि कसरी जिन्दगी चल्छ हौ?
जाद्रै भयो।
किन लिएर आउनु भएको थियो र? किन बिहे गरेर लिएर आउनु भएको थियो र न?
अनि जाद्रै खाएको पनि सुनाएकै छ, बसेको पनि सुनाएकै छ, उठेको पनि सुनाएकै छ, सुतेको पनि सुनाएकै छ।
सुत्ने र खाने बाहेक अरू काम
कुन दिन हग्नु गएको पनि सुनाउँछ यसले।
अब कुन दिन उठेर हिँडेको सुनाउँछन् कि हजुरलाई भन्ने रे कि लास्टमा त।
दाँत काट्छ क्या यस्तै। त्यही भएर
के भन्यौ त्यस्तो है?
त्यो कानको निकाल। यहाँ
कान
त्यसो भने फेरि मेरो जिन्दगी नै फर्काइदिनु पर्छ त।
सही भन्यौ ल, गुड गुड।
म कस्ती थिएँ
कस्ती थियौ तिमी, बोल्न नजान्ने, लजाउने, त्यो मैले सिकाएको मलाई फर्काऊ।
नबोलेर बस्ने नानी त्यो त के हो त?
रिटर्न।
स्कुटी चलाउन जाने थिएनौ, त्यो सिकाएको मैले सिकाएको मलाई फर्काऊ।
यो फेरि गुलियो रहेछ यार।
मन्त्र हान्दिएको।
हो।
रमाइलो छ ल।